7 लाखको बाइक किन्न किन जरुरी पर्यो? हामीले प्रश्न गर्ने ठाउँहरू थुप्रै छ। उहाँले धरान खानेपानी बोर्डकै बजेटबाट अहिले चढ्ने बाइक 7 लाख रुपियाँको बाइक किन्नु भएको भन्ने।
पूर्व मेयर स्वर्गीय तारा सुब्बा शुद्धलाई गाली गर्न भ्याइराख्नु भएको छ। तपाईँ कस्तो खालको मेयर, मरेको मान्छेलाई पनि तपाईँ गाली गर्नुहुन्छ। तारा सुब्बाले तिलक राई र मन्जु भण्डारीले ल्याएको ऋण चाहिँ तिर्नलाई बढाएको भन्नुहुन्छ। तपाईँले अध्ययन गर्नुभएको होला, निकै बाटो छु भन्नुहुन्छ तपाईँ, तर पहिले अध्ययन गर्नुहोस्। यो चाहिँ तपाईँको 2071 साल मङ्सिर 29 गते चाहिँ एडिबी र चाहिँ धरान नगरपालिका बिचमा सम्झौता भएको हो। तारा सुब्बाको पालामा, तिलक राई र मन्जु भण्डारीको पालामा होइन। एका राख्नुहोस् चाहिँ अध्यक्षज्यू, चाहिँ याद गरेर बोल्नु होला, पढेर बोल्नु होला। त्यसले गर्दाखेरि त्यतिखेर चाहिँ संयन्त्रले गरेको निर्णय हो। जस्तै स्थानीय सरकार 74 सालदेखि मात्रै सुरु भएको, यहाँलाई चाहिँ थाहा रहेन रहेछ, अवगत गराउन चाह्यौँ हामीले। त्यसले गर्दाखेरि अरू मान्छेलाई लालचना लाएर आफू चोखो हुने र चाहिँ धरान खानेपानी व्यवस्थापन बोर्डमा हिजो केही समय हामी पनि थियौँ, त्यहाँ चाहिँ भएका निर्णयहरू हामीलाई पनि थाहा छ। धरान खानेपानी बोर्डले धरान उपमहानगरपालिकालाई तिर्नुपर्ने रकम प्राप्त हुने गरी चाहिँ अहिले जनताको सबै महसुल हामीले उठाइरहेका छौँ। अहिले बढाएर आजको भोलि नै चाहिँ त्यो ऋण चुक्ता गर्नुपर्ने होइन, त्यसको चाहिँ वर्षौँ बिचमा तिरिसक्नुपर्ने भन्ने प्रावधान छ, त्यहाँ चाहिँ लिखित छ, त्यहाँ चाहिँ माइनर गरिएको छ, त्यो सम्झौतामा चाहिँ उल्लेख गरिएको छ। तसर्थ यो चाहिँ अर्कालाई खुइलाएर आजको भोलि नै ऋण तिर्नुपर्ने भयो भनेर चाहिँ कपोलकल्पित र भ्रामक कुरा गरेर धराने जनतालाई र यो मुलुकलाई नै गुमराहमा राख्ने काम नगर्नुहोला। बोर्डको अध्यक्षलाई त्यो अध्ययन गरेर कति वर्षभित्रमा तिरिसक्नुपर्ने हो, अहिलेको आय स्रोतले पुग्छ कि पुग्दैन भनेर यथार्थ कुरा जनता सामु ल्याउन पनि चाहिँ आग्रह गर्दै म चाहिँ यति कुरा राख्दै सबै दलको तर्फबाट यहाँहरूलाई पुनः हार्दिक चाहिँ स्वागत गर्दै यो चाहिँ जनताको पक्षको आन्दोलनमा यहाँहरू सबैलाई सरिक हुन आग्रह गर्दै यो ज्ञापन पत्र वाचन गर्नको लागि म जनता समाजवादी पार्टीका अध्यक्ष दाजु लिम्बूलाई माइक्रोफोन हस्तान्तरण गर्छु। धन्यवाद।
मिति 2081 4/11 गते शुक्रबार। श्रीमान अध्यक्षज्यू, धरान खानेपानी व्यवस्थापन बोर्ड धरान सुनसरी, विषय ज्ञापन पत्र सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा धरान सहर पूर्वकै ऐतिहासिक, विकसित, सभ्य र सुन्दर सहरको रूपमा परिचित छ। तर धरानमा खानेपानीको समस्या निकै ठुलो चुनौतीको रूपमा रहेको सबैमा सर्वविदितै छ। यस खानेपानी समस्याको आंशिक रूपमा भए पनि हल गर्नको लागि नेपाल सरकार, एसियाली विकास ब्याङ्क र धरान उपमहानगरपालिकाको संयुक्त लगानीमा पुनर्निर्माण तथा विस्तारको कार्य भई नेपाल सरकार र एसियाली विकास ब्याङ्कको सम्झौता अनुसार धरान खानेपानी व्यवस्थापन बोर्ड गठन भई नेपाल खानेपानी संस्थान धरान शाखालाई बोर्डमा गाभ्ने प्रक्रिया पुरा भई हाल धरान खानेपानीको सन्दर्भमा खानेपानी महसुल निर्धारण आयोगले निर्धारण गरेको दरमा मात्र लागू गर्ने समझदारी भएको स्मरण गराउन चाहन्छौँ। मान्यताको आधारमा हुने चाहन्छौँ। साथै धरान खानेपानी व्यवस्थापन बोर्डको नियमित सञ्चालन, पारदर्शिता र जवाबदेहिताको मूल्य मान्यताको आधारमा हुने भन्ने मुख्य ध्येय रहेको थियो। यसै सन्दर्भमा हाल धरान खानेपानी व्यवस्थापन बोर्डको कार्यकारिणी समितिको बैठक नबसी गैर कानुनी रूपमा गतिविधि भएको अदालतमा मुद्दा समेत विचाराधीन अवस्थामा रहेको बेला खानेपानीको महसुल अचानकले वृद्धि गरेको प्रति हामी 10 राजनैतिक दलहरूको गम्भीर ध्यानाकर्षण भएको छ। नयाँ धारा जडान न्यूनतम 33 देखि 300 प्रतिशतसम्म, होल चेन्ज 150 देखि 280 प्रतिशतसम्म, नामसारी मृतकबाट 2400 प्रतिशतदेखि 9900 प्रतिशतसम्म, मर्मत तथा चेक 100 देखि 1900 प्रतिशतसम्म, महसुल 11 देखि 200 प्रतिशतसम्म, निवेदन दस्तुर 400% र जलाधार संरक्षण छुट नयाँ थप गरिएको छ। मृतकको नाममा रहेको धारा नामसारी जस्तो मानवीय संवेदना जोडिएको विषयमा यसरी 1900 देखि 9900% शुल्क वृद्धि कल्पना समेत गर्न सकिन्न। नयाँ धारा जडान 300 प्रतिशतसम्म महसुल वृद्धिले अव्यवस्थित बसोबास र नयाँ धारा जडान गर्ने सेवाग्राहीलाई प्रत्यक्ष असर गर्दछ भन्ने व्यावसायिक प्रयोजनका लागि जडान गर्ने धारा र शुल्कमा 200% सम्मको वृद्धिले धरानको व्यावसायिक वातावरणलाई नराम्रोसँगले धक्का दिनेछ। मर्मत तथा चेकमा 1900% सम्म शुल्क वृद्धि र निवेदन दस्तुर 400% वृद्धि हचुवाको पनि पराकाष्ठा भएको हाम्रो ठहर रहेको छ। कोभिडको महामारी, रुस युक्रेन युद्धको कारणले विश्वको आर्थिक चलायमानमा सबैभन्दा ठूलो चुनौती थपिएकाले सबै नागरिकको आर्थिक अवस्था खस्कन्दो रूपमा रहेको छ। यस्तो विषम परिस्थितिमा संविधानले प्रदान गरेको मौलिक हक अधिकार मध्ये सबै जनताहरूले स्वच्छ र शुद्ध खानेपानी पिउन पाउने अधिकार रहेको संवेदनशील विषयमा हचुवाको भरमा खानेपानीको महसुल वृद्धि गरिएको प्रति हाम्रो असहमति रहेको जानकारी गराउन चाहन्छौँ। खानेपानी व्यवस्थापन बोर्ड आफैमा नाफामूलक संस्था नभएको हुँदा अघिल्ला जनप्रतिनिधिहरूको नामै उल्लेख गरी ऋण बोकाएको कारणले घाटा भएको हुँदा महसुल बढाउन बाध्य भएको भन्ने बोर्ड अध्यक्षको सामाजिक सञ्जालमा आएको अभिव्यक्तिप्रति हामी खेद प्रकट गर्न चाहन्छौँ। साथै बोर्ड अध्यक्ष हुनु अघि आफैले खानेपानीको महसुल घटाउन गरेको आन्दोलन, माग, चुनावी प्रतिबद्धता स्मरण गराउन चाहन्छौँ र सोध्न चाहन्छौँ, के ती मतदाता झुक्क्याउनको लागि गरिएको तिकडमबाजी मात्र थियो? यदि त्यसो होइन भने यस्तो आर्थिक सङ्कटको घडीमा धरानका नागरिकहरूको ढाड सेक्ने निर्णय किन गरियो? यसर्थ धरान खानेपानी व्यवस्थापन बोर्डलाई तपसिलका हाम्रो मागहरू यसै ज्ञापन पत्र मार्फत राख्न चाहन्छौँ। तपसिल 1. धरान खानेपानी व्यवस्थापन बोर्डले वृद्धि गरेको खानेपानीको महसुल दर तत्काल खारेज गरी पुरानै महसुल दर कायम गर्नुपर्ने। 2. धरान खानेपानी व्यवस्थापन बोर्डलाई पूर्णता दिई पारदर्शी र जवाबदेही रूपमा नियमित सञ्चालन गरिनुपर्ने। 3 मा धरान खानेपानी व्यवस्थापन बोर्डको आय व्ययको सार्वजनिक परीक्षण गर्नुपर्ने। माथि उल्लेखित जनताका मागहरू 72 घण्टाभित्र पूरा गर्न अनुरोध गर्न चाहन्छौँ। यदि समयभित्र जनताका मागहरू पूरा नभएमा हामी चरणबद्ध आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्दै आन्दोलन। 7 लाखको बाइक किन्न किन जरुरी पर्यो? हामीले प्रश्न गर्ने ठाउँहरू थुप्रै छन्। उहाँले धरान खानेपानी बोर्डकै बजेटबाट अहिले चढ्ने बाइक 7 लाख रुपियाँको बाइक किन्नु भएको भन्ने हामीलाई सूचना आएको छ। तथ्य के हो हामीलाई थाहा छैन, सूचना आएको छ। हामी त्यो तथ्य पनि खोज्न चाहन्छौँ भन्ने कुरा पनि म यहाँ आग्रह र अनुरोध गर्न चाहन्छु। र कर्मचारीलाई पनि चाहिँ उहाँले निकै धेरै आफ्ना कर्मचारीहरूलाई खानेपानी बोर्डमा राख्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ कर्मचारी ज्यादा भएको छ। ज्यादा कर्मचारी भएको कारणले गर्दाखेरि पनि बोर्ड सञ्चालनमा समस्या आइराखेको छ, खर्च धान्नको लागि समस्या आइरहेको छ भन्ने कुरा पनि चाहिँ हामीलाई सूचना आएको छ। हामी त्यो पनि जान्न चाहन्छौँ, त्यो तथ्यमा पनि हामी बुझ्न चाहन्छौँ, त्यो तथ्यलाई पनि बुझ्न चाहन्छौँ भन्ने कुरा म यहाँ आग्रह र अनुरोध गर्न चाहन्छु। यदि पत्रकार साथीहरूमा केही प्रश्न भए यहाँहरूले हामीलाई प्रश्न राखिदिनुको लागि म 5 मिनटको लागि समय प्रदान गर्न चाहन्छु। त्यस पछाडि हामी
वैधानिक रूपमा छैन भन्ने पहिलो हाम्रो कुरा हो। त्यो कुरा हामीले यहाँ प्रेस विज्ञप्तिमा नराख्दाखेरि पनि जुन वृद्धि भएको छ त्यो घटाउनुपर्छ भन्ने कुरा मात्रै हामीले राखेका छौँ। वैधानिकताको कुरा अदालतमा विचाराधीन छ। बोर्डको अध्यक्ष को हो, को होइन, कसरी नियुक्ति हुन्छ, नेपाल खानेपानी बोर्ड गठन ऐन 2063 ले के भन्छ भन्ने कुरा चाहिँ अदालतमा विचाराधीन छ। त्यो अनुसारै हामी गर्छौँ। मैले दोस्रो क्वेसन यहाँ राखेँ। तेस्रो क्वेसन, धरान उपमहानगरपालिकाको नगरसभाबाट जति करहरू वृद्धि भएको छ, सायद त्यो पार्किङ करको कुरा होस्, चाहे सम्पत्ति करको कुरा होस्, यी तमाम कुराहरू छन्, त्यसमा राजनीतिक दलहरू बोलेनन् भन्ने कुरा जुन छ, यो कुरामा अहिले हामीले खानेपानीमा केन्द्रित भइरहेका छौँ। यदि धरानको नागरिकको ढाड सेक्ने गरी अथवा जति मूल्याङ्कन वृद्धि गर्नु पर्यो, त्योभन्दा बढी धरान उपमहानगरपालिकाको कर मूल्याङ्कन भएको छ भने राजनीतिक दलका प्रतिनिधिहरू सहित बसेर गर्नुभएको छ भने पनि त्यसको हामी विरोध गर्छौँ। हिजो पनि हामीले गरेका थियौँ, आज पनि गर्छौँ। हाम्रो राजनीतिक दलका प्रतिनिधिहरूलाई पनि हामी त्यो कुरा।
खारेज गरी पुरानै महसुल दर कायम गर्नु पर्ने।
के भयो? यो हात तल भयो,
नम्बर 2 मा धरान खानेपानी व्यवस्थापन बोर्डलाई पूर्णता दिई पारदर्शी र जवाबदेही रूपमा नियमित सञ्चालन गरिनुपर्ने। नम्बर 3 मा धरान खानेपानी व्यवस्थापन बोर्डको आय व्ययको सार्वजनिक परीक्षण गर्नुपर्ने।
ज्ञापन पत्र हो।
माथि उल्लेखित जनताका मागहरू 72 घण्टाभित्र पूरा गर्न अनुरोध गर्न चाहन्छौँ। यदि समयभित्र जनताका मागहरू पूरा नभएमा।